नमस्कार हजुर, मेरो हरि चामलिङ हजुर।
हजुरको नाम? हरि चामलिङ।
हजुर, चारदेखि आएको म।
काका श्री चारदेखि आउनुभयो, यो श्रमलाई कसरी हेर्नु भएको छ?
एकदमै खुसी लागेको छ श्रम गर्नु पाउँदाखेरि, हामीले यसरी गर्नु पाउँदा अति नै राम्रो लाग्छ, एकदमै खुसी लाग्छ।
खुसी छ।
किनभने एक चुकी के अरे चुकी नदी भन्छ, हामी यसरी सबैजना गऱ्यौँ भने आज हामीलाई यो ऋण लाग्दैन देशलाई, होइन? सुशासन आउँछ, हाम्रो समृद्धि बढ्छ, हाम्रो सबै इतिहास रहन्छ। यो हो नि त हाम्रो चाहिने, हामीलाई यही हो नि त देश, होइन र?
तर यो श्रमदानलाई चाहिँ भ्रमदान भन्ने मान्छे पनि छ नि।
होइन होइन सर, श्रमदानलाई हामी मान्यता गर्नुपर्छ सर। त्यसरी हामी ब्रह्मदान भन्नु हुँदैन, किनभने हाम्रो एउटाको मात्रै सम्पत्ति होइन, हामी सबैको सम्पत्ति, साझा सम्पत्ति हो नि त सर। श्रमदान भनेको चाहिँ हाम्रो सम्पत्ति हो नि त। जुन कुरा गर्छौँ हामी नि, जुन ठाउँमा बसेको छौँ आज, यो ठाउँमा आज श्रमदान नभएको भए, पैसा लाग्ने भए हामीलाई ऋण लाग्थ्यो विदेशको, तर हामीलाई अहिले ऋण लागेको छैन।
अहिले
हाम्रो सक्षम मेयर पाएको कारणले त्यो खुसी लाग्छ।
मेरो आएर त धरान बिगाएर भन्छ त।
होइन, धरानमा चाहिँ शान्ति सुरक्षा चाहिँ ल्याएको छ जस्तो लाग्छ मलाई, जहाँसम्म अरूभन्दा।
ल्याएको। यो दुई दिनको जेनजी आन्दोलनलाई कसरी हेर्नुभयो तपाईँले?
यो जेनजी आन्दोलन एकदमै सही नै हो, तर हामीलाई चाहिँ प्राथमिकता धरानलाई चाहिँ दिएन जस्तो लाग्यो मलाई। किनभने नि जसले गर्छ नि त्यसले नराम्रै हुन्छ, जसले गर्दैन त्यसले धेरै भाइरल गराउँछ मानिसले। अहिलेको मानिसको यही छ अहिले।
हर्क साम्पाङ पनि जानुभएको थियो काठमाडौँ प्रधानमन्त्री।
जानुभयो नि, भर्खरसम्म जानुभयो, हामी हेऱ्यौँ सबै कुरा गयो हामीले, होइन?
हर्क
अब केही गर्छ होला हाम्रो पनि भन्ने सरले।
साम्पाङ पदको लोभले गएको थियो कि जनता र देशको लोभले गएको थियो?
होइन, जनता र देशको मायाले जानुभएको थियो, त उहाँलाई समय दिनुभएको भए केही गर्नुहुन्थ्यो क्या, अवश्य केही गर्थ्यो, हुन्थ्यो।
जनता र देशको मायाले गएको थियो। अवश्य परिवर्तन आउँथ्यो हर्क साम्पाङ प्रधानमन्त्री भएको भए।
आज पनि समय छ सर, आज पनि समय छ, अहिले पनि आन्दोलन भइरहेछ अझै पनि।
अझै पनि समय छ। फागुन 21 गते के गर्नुपर्छ त हर्क साम्पाङलाई जनताले?
अब हामीले चुनाव चाहिँ हामीले दिनैपर्छ होला, दिनैपर्छ, हेर्नै पर्छ।
दिनै पर्छ, एकचोटि हेर्नै पर्छ।
एकचोटि हामी सबैजना हेर्नुपर्छ। हाम्रो 20 वडालाई नै सबैजना मेरो निवेदन छ, सबैले हेरिरहेछ लाइभमा, होइन? सबैले हेर्नु सकोस्, सबैले गर्नु सकोस्, होइन? हामीले सपोर्ट गरौँ सबैले। आज हामीलाई ऋण नहोस्, सर्वदानदेखि हाम्रो विकास होस्, होइन? समृद्धि हुन्छ, केही न केही ल्याउनुहुन्छ, गर्नुहुन्छ भन्ने आशा ठुलो छ। तर सक्षम मान्छेले चिन्नु पर्यो नि त। तर यहाँ कतिजनाले त हर्क साम्पाङले यस्तो गर्छ उस्तो गर्छ, म जतिको
हर्क साम्पाङ त प्रधानमन्त्री नभएर रुँदै आयो भन्छ नि त धरानमा, हो?
होइन, त्यसरी रुनु भनेको स्वाभाविक, आफ्नो चित्त नबुझेको कुरो र अब हुनसक्छ। मानिस देशकै लागि हो, देशकै जनताको लागिलाई केही गर्छु, मलाई यसो मलाई समय केही दिन्छ कि भनेर सबैले हर्क साम्पाङ संसारले चिनेको छ अहिले, होइन?
कसको लागि रोयो त हर्क साम्पाङ? देश र जनताको लागि रोयो कि?